एभ्रिवान, नमस्ते। हजुरलाई स्वागत छ मेरो YouTube channel Nepali recipe and blog. आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज फेरि म हजुरमा एकदमै स्वादिलो खालको चिकन फ्राईको रेसिपी सेयर गर्न गइरहेको छु। यसलाई चाहिँ मैले पानीलाई नराखिकन एकदमै मिठो तरिकाले बनाउन गइरहेको छु। मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला भन्दै अब यो रेसिपी बनाउनुतर्फ जाउँ। आवश्यक सामग्रीहरूबाट यहाँनिर चाहिँ हाफ केजी चिकनलाई लिएको छु मैले। यसलाई चाहिँ मैले पखालेर लिएको हो। यहाँनिर मैले बनाउनको लागि प्यानलाई तताउन राखेँ। प्यान पनि तातिसकेको छ। यसमा चाहिँ मैले तेललाई राखेँ। अब तेललाई एकछिन राम्रोसँग तात्न दिने। यहाँ चाहिँ तेल तातिसकेको छ। मैले थोरै मेथीलाई राखेँ। मेथी रातो रातो भइसकेपछि अब मैले यहाँ चिकनलाई राख्छु। अब चाहिँ यसलाई चलाइदिने। सुरुमा चाहिँ चिकनलाई यत्तिकै राम्रोसँग रोस्ट हुन दिनुपर्छ, मजाले फ्राई। अब यसलाई यत्तिकै छोडिदिने। यो चिकनलाई चाहिँ बेला बेलामा यसरी अर्को साइडतिर पल्टाउँदै चलाउनु पर्ने हुन्छ हामीले। यसै गरी बेला बेला चलाउँदै मजाले फ्राई गर्ने, रातो रातो हुन्जेलसम्म। यहाँ चाहिँ यत्तिको भइसकेछ चिकन। यसरी एकदमै मजाले फ्राई गरेर बनाउँदा चाहिँ चिकन एकदमै मिठो हुन्छ। म चाहिँ यो चिकनमा पानीको युज गर्दिनँ, एकदम फ्राई मात्रै बनाउन गइरहेको छु। अझै यसलाई 5 मिनट जति फ्राई हुन दिनुपर्ने हुन्छ। यहाँ चाहिँ मासु फ्राई भएर एकदमै रेडी भइसकेको छ। यसलाई मैले अब एउटा प्लेटमा निकाल्छु। मैले चाहिँ यस्तो राम्रोसँग फ्राई गर्छु। ल हेर्नुहोस् त साथीहरू, यहाँ चाहिँ मैले प्लेटमा निकालिसकेको छु। अब मैले यही तेलमा चाहिँ प्याजलाई राखेँ। एउटा हरियो खोर्सानी, प्याजलाई एकदम राम्रोसँग फ्राई हुन दिनुपर्छ। प्याज यतिको फ्राई भइसकेपछि मैले अब यसमा बेसारलाई राख्छु।
त्यसपछि यहाँनिर मैले 4वटा टमाटरलाई यसरी पेस्ट बनाएर ल्याएको छु, यसलाई पनि राखेँ। मैले चाहिँ यहाँ पेस्ट बनाएर राखेको छु। त्यसपछि स्वादअनुसार नुनलाई पनि राखिदिएँ। एक चम्चा जिरा धनियाँको पाउडर, यहाँ चाहिँ अदुवा लसुनको पेस्ट छ, यसलाई पनि राखिदिएँ। सबै राखेको मसलाहरूलाई चाहिँ राम्रोसँग चलाएर मजाले पाक्न दिनुपर्ने हुन्छ। 2 मिनट चाहिँ मसलालाई यत्तिकै पाक्न दिने। मसला पाकिसकेको छ। अब मैले यो फ्राई गरेर राखेको चिकनलाई यो मसलामा राखेँ। अब चाहिँ यो चिकनमा राम्रोसँग मसला मिक्स हुने गरी चलाइदिने। ल हेर्नुहोस् त साथीहरू, हेर्दै कस्तो खाउँ खाउँ लाग्ने भएको छ यो चिकन। यसरी बनाएको चिकन चाहिँ मलाई एकदमै मिठो लाग्छ। हजुर पनि एकपल्ट बनाएर खानुहोला। अब यसलाई चाहिँ एकछिन यत्तिकै पाक्न दिने। यहाँ चाहिँ मस्तसँग चिकन मजाले फ्राई भएर पाकिसक्यो। अब मैले यसमा लास्टमा चाहिँ मिट मसला राखिदिएँ अलिकति। धनियाँलाई स्प्रिङ्कल गरिदिएँ। त्यसपछि फेरि चलाइदिने यसरी। अब चाहिँ यो पाकेर रेडी भइसक्यो। यहाँ चाहिँ मैले चिकनलाई यसरी सर्भ गरेको छु। ल हेर्नु त साथीहरू, हेर्दै कस्तो खाउँ खाउँ लाग्ने चिकन यसरी रेडी भइसकेको छ। एकदमै स्वादिलो भएको छ। हजुर पनि एकपल्ट यसरी ट्राई गर्नुहोला। अनि हजुरहरूलाई मेरो यो रेसिपी कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुनेले सब्सक्राइब गरी छेउमै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र घन्टीलाई अल गरिदिनु होला र यस्तै यस्तै मिठो मिठो रेसिपी हजुरहरूमा सबभन्दा पहिले आउनेछ भन्दै मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुने हजुरहरूलाई धेरै धेरै धन्यवाद। Bye bye guys.